ल यहाँ हेर्नु है, सी नम्बरको चाहिँ के छ भन्दाखेरि will cost rupees 5 lakh भनेको छ। एउटा प्रोजेक्ट छ जसको कस्ट चाहिँ के भनेको छ भन्दाखेरि 5 लाख रुपियाँ पर्छ अरे होइन। भनेको क्यास फ्लो सुरुमा हाम्रो 5 लाख रुपियाँ चाहिँ हामीले हाम्रो इनिसियल इन्भेस्टमेन्ट चाहिँ 5 लाख हुन्छ है। यो हामीलाई कस्ट पर्ने भनेको चाहिँ हाम्रो आउटफ्लो हो। अब क्यास इनफ्लो कति भनिदिएको छ, 1 लाख रुपियाँको यो 5 लाख रुपियाँ हामीले लगानी गऱ्यो भने नि हामीलाई चाहिँ के हुन्छ अरे त भन्दाखेरि 1 लाख रुपियाँको दरले चाहिँ रिटर्न आउँछ अरे हरेक वर्ष भनेको छ। कति वर्षसम्म भन्दाखेरि 8 वर्षसम्म है, 8 इयर्ससम्म चाहिँ हाम्रो के हुन्छ त भने, सर साउन्ड क्लियर छैन भन्नुभएको छ त। रोक्नु है, रोक्नु, म हेर्दैछु के भयो। अहिले ठिक छ? अहिले ठिक छ आवाज? हेलो हेलो, अहिले ठिक छ? ल है त, ए क्वेसन त बुझिरहेको छ नि होइन? के भनौँ भन्दाखेरि 8 वर्षसम्म चाहिँ हाम्रो 8 वर्षसम्म चाहिँ यसले एक एक लाख रुपियाँको दरमा हामीलाई रिटर्न दिन्छ अरे क्या यसरी है, एक लाख एक लाख होइन, यसरी एक एक लाख रुपियाँ दिन्छ यसले। कहिलेसम्म दिन्छ त भन्दाखेरि 8 वर्षसम्म दिन्छ है। अब यहाँनिर पिबिआइएफ लाउनु पर्यो, पिबिआइएफ एट the rate कति लाउनु पर्यो, कति भनेको छ डिस्काउन्ट रेट 10% भनिदिएको छ, 10% होइन। अनि त्यसपछि अब गर्न सक्छ अब ईश्वराज पिभी निकाल्ने, त्यसपछि क्युमुलेटिभ निकाल्ने। ल ए कस्ट चाहिँ हाम्रो सुरुको जुन कस्ट हुन्छ नि त्यो चाहिँ जिरोमै हुन्छ है, त्यो चाहिँ है त। ल अब आज चाहिँ हामी नयाँ टपिक पढ्छौँ। आज चाहिँ हामी नेट प्रेजेन्ट भ्याल्यु भन्छौँ है, यो भनेको चाहिँ एनपिभी भन्छौँ हामीले। अब नेट प्रेजेन्ट भ्याल्यु भनेको त सिम्पल है, केही पनि गर्ने होइन। हेर्नु है त म भन्छु, एनपिभी इक्वल्स टु टोटल होइन total present value of cash inflow minus initial investment है त। अब यहाँनिर है अहिलेकै क्वेसन हेरौँ न होइन, अहिलेकै क्वेसन हेरौँ। जस्तै 0 1 2 3 4 5 है, ल 5 वर्ष मात्रै लिएर ल मैले बुझाउनुको लागि मात्रै है त, इक्जाम्पल हेर्नु है त यो। अब ल यहाँनिर हेर्नुहोस् त, यो भनेको हाम्रो इयर भयो हो। अब मैले क्यास फ्लो चाहिँ तपाईँहरूलाई के भने भन्दाखेरि सुरुमा चाहिँ 5 लाख रुपियाँ गयो होइन, ल 6 वर्ष राखौँ, सुरुमा चाहिँ 5 लाख रुपियाँ गयो अरे है, यो चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट भयो। तर तपाईँहरूलाई चाहिँ के गर्दो रहेछ त भन्दाखेरि हरेक वर्ष चाहिँ एक एक लाख रुपियाँ दिँदो रहेछ है त। यसले के गर्ने रहेछ भने एक एक लाख रुपियाँ दिने रहेछ हरेक वर्ष, यसरी एक एक लाख रुपियाँ दिने रहेछ। अब हामीले के गर्छौँ त भन्दाखेरि प्रेजेन्ट भ्यालु ल मानिलिउँ पिबिआइएफ है, हामीलाई 10% दिएको छ भने अब हामीले के गर्ने भने प्रेजेन्ट भ्यालु निकाल्ने सबैको। यसको त 1 हुन्छ है, यसको के हुन्छ, यसको 1 हुन्छ, यसको 0.9091 होला, यसको 0.8264 होला, त्यसपछिको थाहा छैन मलाई कति कति हुन्छ है। अब हामीले के गर्छौँ त भन्दाखेरि यिनीहरूलाई मल्टिप्लाई गर्दै फेरि प्रेजेन्ट भ्यालु निकाल्छौँ। यो त हामीले डिस्काउन्टेड क्यास फ्लोमा सिकेको छ नि होइन। अब यो गरिसकेपछि चाहिँ हामीले के गर्छौँ त भने अन्तिम इयर लास्ट, अब यो जोड दिन्छौँ यसलाई होइन, यसलाई जोड दिन्छौँ हामीले, यो त माइनसमै हुन्छ, माइनस 5 लाख हुन्छ। अब यहाँ चाहिँ सपोज मानिलिउँ यो भनेको चाहिँ 90,910 हुन्छ, यो 82,640 हुन्छ होइन।
यसरी नै अब यहाँनिर चाहिँ यो आउँदै आउँदै जान्छ। ल मानिलिउँ एकछिनको लागि यो 70,500 भयो अरे, यो 60,000 खोइ कति भयो अरे, ल होइन, यसरी मानौँ। र लास्टमा जोडेर यो जुन भ्यालु आउँछ नि यहाँनिर होइन, ल यहाँ जोडेर हाम्रो चाहिँ सपोज मानिलिउँ 15,000 रुपियाँ आयो अरे। ल सपोज मानिलिउँ 15,000 रुपियाँ आयो भने यो 15,000 चाहिँ हाम्रो के भएको हो त भन्दाखेरि एनपिभी भएको। सर तपाईँले के गर्नुभयो हामीले त बुझेन नि भन्नु होला है। मैले के गरेँ भने योभन्दा तलको सबै यो हाम्रो इन्फ्लो हो कि होइन, यो हाम्रो इन्फ्लो हो, यसको प्रेजेन्ट भ्यालु निकाले, प्रेजेन्ट भ्यालु अफ इन्फ्लो, यो भनेको प्रेजेन्ट भ्यालु अफ इन्फ्लो, यो मानिलिउँ 5,15,000 रुपियाँ आयो अरे। यो चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 5,15,000 आयो भने अब हाम्रो आउटफ्लो चाहिँ कति हो त भन्दाखेरि आउटफ्लो कति भएको छ, हाम्रो इनिसियल इन्भेस्टमेन्ट कति छ 5 लाख हो कि होइन, भनेको माइनस 5 लाख गरेको हो यो। यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि 15,000 रुपियाँ आउँछ है। यो भनेको हाम्रो एनपिभी हो। बुझेको कुरा एनपिभी कति सजिलो रहेछ होइन, हामीले बुझेको कुरा एनपिभीको।
बुझेँ सर।
क्युमुलेटिभको अब हेर्नु है, क्युमुलेटिभको जुन लास्टको भ्यालु आउँछ नि तपाईँहरूको जुन इन्डिङ इयरको छैठौँ वर्षको जस्तै क्युमुलेटिभ निकाल्दै जानुहुन्छ नि तपाईँहरूले होइन। ल मानिलिउँ यो क्युमुलेटिभ निकाल्दै गयो भने यो जुन भ्यालु आउँछ नि यहाँनिरको यो 15,000 नै आउँछ। यो तपाईँहरूले अहिले म गरेर देखाउँछु एउटा क्वेसन होइन, यो 15,000 जुन क्युमुलेटिभको लास्ट इयरको जुन भ्यालु आउँछ नि त्यही नै हाम्रो एनपिभी हुन्छ क्या सधैँभरि। जोड्दै जोड्दै जान्छौँ नि, सेम कुरा हो। क्युमुलेटिभ गर्दाखेरि लास्टको छैठौँ इयरको जुन भ्यालु आउँछ त्यही चाहिँ हाम्रो एनपिभी हो। हामीले त्यही गरेको होइन, माइनसलाई प्लस गर्दै गर्दै गएको हो नि क्युमुलेटिभमा पनि, हो कि होइन? हो हो त्यही हो। अब म तपाईँहरूलाई मजाले देखाउँछु अहिले, क्लियर गर्छु होइन। यसको एउटा रुल लेख्नु है त, हाम्रो चाहिँ यसको डिसिजन गर्ने रुल, डिसिजन गर्ने रुल चाहिँ के हुन्छ त भन्दाखेरि यदि एनपिभी चाहिँ पोजिटिभ हुनुपर्छ है, यो चाहिँ ग्रेटर देन जिरो भयो भने मात्रै हामीले एक्सेप्ट the project profitable छ भन्ने थाहा हुन्छ होइन। जिरो यो 15,000 यहाँनिर जिरो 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 आएको भए होइन यो हाम्रो प्रोफिट पनि हुँदैन थियो, घाटा पनि हुँदैन थियो। हाम्रो 15,000 आउनु भनेको 5,15,000 हाम्रो इन्फ्लो धेरै भएर हो नि, हामीलाई आएको पैसा धेरै भएको हो, त्यही भएर पोजिटिभ आउँछ। यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एक्सेप्ट the project है त। दुई नम्बरमा चाहिँ अब हाम्रो एनपिभी चाहिँ लेस देन जिरो आयो भने चाहिँ के हुन्छ, नेगेटिभमा आउँछ हो क्या। लेस देन जिरो भनेको यो सपोज मानिलिउँ यो माइनस 10,000 आएको भए चाहिँ हामीले के थाहा पाउँथ्यौँ भने यो त घाटा रहेछ, लस रहेछ यार भनेर बुझ्थ्यौँ हामीले। यो घाटा भएको बेलामा चाहिँ हाम्रो के भन्छौँ त भन्दाखेरि रिजेक्ट the project है। यस्तो बेलामा चाहिँ हामीले रिजेक्ट the project है। अब तेस्रो नम्बरमा के बुझ्नु भन्दाखेरि हायर the NPV, जति धेरै हुन्छ त्यति नै राम्रो, the better will be the project है, the better will be the project. जुनको एनपिभी धेरै हुन्छ नि हो त्यही प्रोजेक्ट चाहिँ धेरै प्रोफिटेबल छ भनेर यो फर्स्ट क्लासमा पनि यो मैले तपाईँहरूलाई यो सिकाएको थिएँ नि, पछि हामी यो पनि पढ्छौँ अरू पनि पढ्छौँ भनेको थिएँ नि मैले तपाईँहरूलाई। हो हाम्रो घाटा नाफा चाहिँ यसरी निकाल्ने हो हामीले है त। ल यो सारिसक्नु अनि मलाई सारिसक्यो भन्नु, अनि एउटा क्वेसनतिर जान्छौँ हामी। सक्यो सारेर?
सक्यो सर।
ल अब यहाँ हेरौँ है त, एउटा इक्जाम्पल लिउँ होइन, इक्जाम्पल है त। सपोज क्यालकुलेट है, यो तपाईँहरूको नोटमा भएकै गराइदिन्छु ल म। Calculate the NPV of the following है। अब यसको कस्ट अफ क्यापिटल चाहिँ मानिलिउँ, cost of capital is equals to 12% छ अरे है त, 12% छ इयर।
देखेको।
हजुर देखिएन?
देखेको देखेकै छैन।
अरूहरूकोमा पनि आएको छ कि छैन? अरूकोमा अरूको पनि देखे आइरहेछ अरे। ल अब के गर्नु पर्यो त? तपाईँले फेरि अब रिजोइन गर्नु पर्यो। म क्वेसन लेख्दैछु, फास्ट आइहाल्नु त ल। यो भनेको चाहिँ 0 1 2 3 है त। ल 3 वर्षको मात्रै रहेछ यहाँनिर, सजिलो गर्दैछ है त। प्रोजेक्ट ए को चाहिँ यो 18,000 रहेछ इनिसियल इन्भेस्टमेन्ट, त्यसपछि 9,800 रहेछ, त्यसपछि 7,500 रहेछ, त्यसपछि चाहिँ 7,300 रहेछ है त। त्यसै गरी प्रोजेक्ट बीको चाहिँ, प्रोजेक्ट बीको पनि 18,000 रहेछ, अनि यिनीहरू चाहिँ 8,000 रहेछ, यो पनि 8,000 रहेछ, यो पनि 8,000 रहेछ। ल ल यति भइसकेपछि अब हामीले एनपिभी क्यालकुलेट गर्नु पर्यो है। अघि आएको हो सन्ध्या, सन्ध्या हो कि को अघि सन्ध्याका होइन?
हजुर हजुर आयो।
ल यो क्वेसन सारिसक्यो?
सार्दैछु।
ल सारिसक्नु त माथि सार्छु। आज मेरो स्टुडेन्टहरूको आज फाइनेन्सको इक्जाम थियो यार, कस्तो गरेछन् यिनीहरूले। ल है त, अब यो सम्झिनु है तपाईँहरूले कति कति रहेछ। फर प्रोजेक्ट ए है त, हाम्रो इयर दिएको छ होइन, इयर 0 1 2 3 है। त्यसपछि क्यास फ्लो होइन, सिएफए है, क्यास फ्लो कति कति छ हाम्रो? 18,000, 18,000, म नोटमै हेर्छु कति रहेछ, 18,000, 9,800, 7,500 अनि 7,300 छ है। ल अब हामीलाई कस्ट अफ क्यापिटल कति भनिदिएको छ, पिभिआइएफ कति राख्नु पर्यो हामीले? PVIF at the rate 12% राख्नु पर्यो हो क्या? यो चाहिँ हामीले 12% राख्नु पर्यो। अब यो 12% राख्दाखेरि चाहिँ भ्यालु भन्नु त, किताब कहाँ छ मेरो, एकजनाले भन्नु त ल।
0.8929।
0.8939
9।
29, ल 0.8929 अनि
0.7922।
7972
2।
0 point
माथि वान होला नि सर।
ए अँ माथि फेरि बिग्रियो नि यार, केही छैन, मैले बिगारेर तपाईँहरूले सपार्नु भयो नि होइन, त्यही चाहिँ खुसीको कुरा हो। थाहा हुँदैछ नि त हो, यो थाहा पाउनु भनेको पनि ठुलो कुरा हो नि यार, नत्र त स्टुडेन्टहरू कस्तो हुन्छन्, सरले जे लेख्यो त्यही ठिक छ भन्छन्। जिरो पोइन्ट कति अरे?
8929।
8929, 0.79 कति भन्नुभयो त?
7972।
732 अनि त्यसपछि 0.7118।
0.7118।
ल
118।
अब प्रेजेन्ट भ्यालु निक्लिन्छ है, पिभिए निस्किन्छ। अब यो भनेको चाहिँ 18,000 होइन, यो नेगेटिभमै छ। त्यसपछि चाहिँ कति आउँछ यो? 9,000, नाइन एट चाहिँ 72, कति 8,000मा
50.2
8750.32
42।
42, ल 42 अनि 42 अनि
2 है। 59
59
79।
79, त्यसपछि
519।
519
point 14।
6.14 total भन्नु त। अब यो सबैलाई जोड्नु न, झ्याप्प जोड्नु त कति आउँछ? यसको एन्सर चाहिँ थाहा छ मलाई, NPV is equals to 1924.95 हो।
1995।
यो आएन, मैले लेखेको एन्सर आएन।
1925, 1925.56।
ए ल, केही फरक पर्दैन। 1925 पोइन्ट कति भन्नुभयो?
56।
56 है। ल, उस्ता उस्तै हो यो, लगभगै होइन, हाम्रो उस्तै हो यो, अलिअलि डिफ्रेन्सहरू हुन्छ है त। ल, अब यो होइन, यही हो एनपिभी। अब अघि नै हाम्रो ईश्वराजले भनेको थियो नि क्युमुलेटिभ गर्दाखेरि हुन्छ कि हुँदैन भनेर। ल हेरौँ है त, क्युमुलेटिभ पिबिए हेरौँ ल। यो भनेको -18,000 हो, त्यसपछि भनेको -18,000 प्लस 8750.42 होइन, यो भनेको -18,000 प्लस 8750.42 प्लस हो क्या 5979। अब यो लास्टको कति हुन्छ? -18,000 प्लस 8750.42 प्लस 5979 प्लस 5196.14 है। यो तपाईँहरूले गर्नु, यो ठ्याक्कै 1924.95 आउँछ। यो बहिनीले भनेको पनि आउन सक्छ 1925.56 है। यो दुईवटा मध्ये एउटा होला होइन। भनेपछि यो त हामीले यो क्युमुलेटिभ त कहाँ गरेको, हामीले डिस्काउन्टेडमा गरेको हो नि हामीले, हो क्या?
मैले भनेको।
यो भनेको हामीले डिस्काउन्टेडमा गरेको। त्यसो भए यो डिस्काउन्टेडको यो जुन लास्ट इयरको छ नि भ्यालु आएको हाम्रो यो, सरी यहाँ तल है, यही भ्यालु चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यही भ्यालु चाहिँ हाम्रो एनपिभी हुन्छ क्या। बुझ्नुभयो नि कुरा होइन, कति सजिलो छ है। ल, अब यो चाहिँ पछि पनि म तपाईँहरूलाई यो होइन क्वेसन गर्दाखेरि पनि हामीले
एनपिभी निकाल्नको लागि यतापट्टि गर्नु पर्ने हो र?
यो क्युमुलेटिभ यो भन्नुभएको बहिनी,
यताको प्रेजेन्ट भ्यालुबाट एनपिभी, यता प्रेजेन्ट भ्यालुबाटै
यो पर्दैन, यो पर्दैन, यो this is not required
एनपिभी त निक्लिहाल्छ।
हो, निस्किन्छ होइन। यो के जरुरी छैन, यो देखाउन खोजेको अघि ईश्वराजले अलिकति सोधेर यो चाहिँ देखाइदिनु खोजेको हो है त। यो पर्दैन है, यो डिस्काउन्टेडमा चाहिँ पर्छ नि, फेरि यो त डिस्काउन्टेडतिर पर्छ यो है, डिस्काउन्टेड पे ब्याक पिरियड निकाल्नु पर्यो भने चाहिँ पर्छ है त। ल, अब प्रोजेक्ट बीको तपाईँहरूले निकाल्न सक्छ कि सक्दैन? अब प्रोजेक्ट बीको लागि प्रोजेक्ट बीको निकाल्न सकिन्छ नि होइन। अब पिबिआइएफ एट the rate कति गर्नु पऱ्यो? 12%
हजुर, हुन्छ है, आएन मलाई।
पिबिबी गर्नु पऱ्यो। अनि त्यसपछि जोडिदिने सबैलाई। बहिनीले माइक अफ नगरी उता गफ गर्न थाल्नुभयो। ल है त, अनि लास्टमा हामीले जोडिदिने यिनीहरूलाई, अनि जोडिदिएपछि जे आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। यो गर्नु त अहिले ल यसको एन्सर निकाल्नु है भर्खर।
सेकेन्डको घट्ने।
प्रोजेक्ट बीको निकाल्नु त अहिले निकाल्नु। यो चाहिँ अब हामीले एनुइटीबाट ट्रिट गर्न मिल्छ, किनभने यहाँनिर हाम्रो 8,000 रुपियाँ चाहिँ तिनवटा छ। जस्तै के गर्नु पर्यो त भन्दाखेरि अघि नै सुरुमा लेखेको छ नि हाम्रो फर्मुला के छ भने यो हेर्नु, यो सर्टकटमा गर्न सकिन्छ क्या। त्यही भएर यो इभेन्ट क्यास फ्लो भएको केसमा चाहिँ, इभेन्ट क्यास फ्लो भएको केसमा चाहिँ हामीले सिङ्गल सिङ्गल पनि गर्न सक्छ। एनपिभी भनेको के भनेको थिएँ मैले तपाईँहरूलाई? Total present value of cash inflow हो क्या, माइनस इनिसियल इन्भेस्टमेन्ट, यही गरेको हो अघि हामीले फर्मुला, इनिसियल इन्भेस्टमेन्ट है। अब यो चाहिँ इभेन्टको केसमा मात्रै लाग्छ है, यो फेरि अरूतिर नगर्नु फेरि। अब यहाँ हेर्नु है, इभेन्ट क्यास फ्लोमा हाम्रो 8,000 रुपियाँ छ हो क्या, 8,000 कति वर्षसम्म छ भन्दाखेरि 3 इयर छ, एन्ड कति छ हाम्रो 3 इयर भनेको। अब चाहिँ हामीले पिबिआइएफए लाउन मिल्छ। कति पर्सेन्ट थियो हाम्रो? 12% होइन,
12%।
12% 3 इयर है, 3 इयर माइनस इनिसियल इन्भेस्टमेन्ट कति छ हाम्रो? 18,000 हो किन। अब चाहिँ यो मिल्छ, ल गर्नु त 8,000 इन्टु पिबिआइएफए कति हुन्छ? 12% 3 इयरको हेर्नु त कति छ?
12% सेयरको 2.40।
4018 भन्नुभएको,
018।
ल यो गर्नु त, यो गर्दाखेरि अघि नैको एन्सर आउँछ। अब कति निकाल्नु भएको थियो तपाईँहरूले? 1214 पोइन्ट कति थियो होइन? 1 1214.4 आउँछ। यो गर्नु त
12 14को 4 आउँछ।
हो है। अब त्यसो भए अब तपाईँहरूले थाहा पायो नि होइन, अब इभेन्टको केसमा चाहिँ हामीले एनपिबी निकाल्न सजिलो रहेछ भन्ने कुरा थाहा भयो। अब यति गर्ने हो, हामीले गरेको चाहिँ त्यही हो है। प्रेजेन्ट भ्यालुबाट नै हामीले के गरेको हो त भन्दाखेरि क्यास फ्लोलाई घटाएको, इनिसियल इन्भेस्टमेन्टलाई घटाएकै हो, कुरा चाहिँ सेम हो। अब यहाँ चाहिँ हाम्रो यो पिबिआइएफएले सजिलो बनाइदिएको भएर चाहिँ हामीले पिबिआइएफए हुन्छ होइन। इभेन क्यास फ्लोको केसमा तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने इभेन र अनइभेन केही नसोच्नु, मैले जे सिकाएको छु यो टेबलवाला त्यही गर्नु होला इक्जाममा है। क्वेसन एन्सर चाहिँ नबिगार्ने, तर बुझ्यो नि कुरा? ल यति भइसकेपछि अब तल एउटा क्वेसन हेरौँ। हामीले क्वेसन तानेको छु मैले है। 1 नम्बरको त तपाईँहरूले हिजो गरिसक्नुभयो होइन, 1 नम्बरको त हिजै भइसकेको कुरा हो। अब बी नम्बरबाट है त, के अरे 2 नम्बरबाट। 2 नम्बरमा के भनेको छ भने हामीलाई फ्रम के अरे एन इन्भेस्टमेन्ट प्रोजेक्ट है, an investment project has annual cash flow of 6500 अनि 7000 अनि 7500 8000 and a discount rate of 14%. What is the discounted payback period from this cash inflow if the initial cost is 18,000? What is NPV? Would you buy this project भनेको छ। ल भन्नु त, यसलाई मैले टेबलमा राख्दाखेरि चाहिँ कसरी राख्ने? इयर भनेर राख्नु पर्यो है। इयर कति वर्षसम्मको दिएको छ यसले? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको डाटा दिएको छ है यसले। भनेको 0 1 2 3 4 है, यसरी राख्नु पर्यो। अनि त्यसपछि क्यास फ्लो भनेको छ, इनिसियल इन्भेस्टमेन्ट कति छ हाम्रो? 18,000 छ। हेर्नु त इनिसियल इन्भेस्टमेन्ट कति छ? 18,000 छ। यसलाई माथि 18,000लाई माथि राख्नु पर्यो, यो नेगेटिभमा हुन्छ हो क्या। त्यसपछि भनेको 6500, त्यसपछि 7000, त्यसपछि 7500, त्यसपछि 8000। अब डिस्काउन्टेड पेब्याक पिरियड पनि निकाल्न सकिन्छ होइन। अनि डिसिजन दिनु पर्यो, डिस्काउन्टेड पेब्याक पिरियड निकालेर के दिनु पर्यो? डिसिजन दिनु पर्यो 1 नम्बरमा। अनि त्यसपछि फेरि एनपिबी पनि निकाल्ने, अनि एनपिबी निकालेर फेरि डिसिजन दिनु पर्यो। सकिन्छ यो गर्न?
यो सकिन्छ सर। यहाँ हो के 4 इयर भनेको कहाँ देखाइरहेको छ?
कहाँ 4 इयर भनेर कहीँ देखाएको छैन, यहाँ हामीलाई डाटा चाहिँ 4 वर्षको दिएको छ, त्यही भएर 4 वर्ष राखेको, 1 2 3 4 भनेर।
ए।
ल अब 4.3मा हेरौँ है त। त्यसो भए 4.3मा चाहिँ अब यहाँ चाहिँ आइआरआर भनिदिएको रहेछ फेरि। अब आइआरआर त पढेकै छैन हामीले। ल यो 4.3 गर्नु परेन, ल यो हामी भोलि पढेपछि गर्छौँ, यो अहिले परेन है त। 4 नम्बर हेरौँ है त। 4 नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि Nilakshi has an investment opportunity of 4 lakh and pays 50,000 forever अरे है त। अब यो यहाँ हेर्नु है त, इन्भेस्टमेन्ट अपर्च्युनिटी भने चाहिँ CF0 चाहिँ हाम्रो 4 लाख हो है। यो क्वेसन नगरा भए पनि हुन्थ्यो, ल ठिकै छ, आइहाल्यो। अब त्यसपछि चाहिँ यसको चाहिँ होइन एनुअल क्यास फ्लो चाहिँ सधैँभरिको लागि चाहिँ कति रहेछ त भन्दाखेरि एनुअल क्यास फ्लो चाहिँ रुपिस 50,000 छ अरे है। भनेको यो चाहिँ सधैँभरिको लागि इभेन होइन, इभेन नै रहेछ। अनि यसको डिस्काउन्ट पिरियड भनेको चाहिँ हाम्रो कति छ त भन्दाखेरि 10% भनेको हाम्रो पिबिआइएफ लाउँदाखेरि चाहिँ हामीले कति पर्सेन्टमा लाउनु पर्यो? 10%मा लाउनु, 10%मा लाउनु पर्यो है। अब यसले के सोध्यो त भन्दाखेरि what is the ordinary payback period भनेको छ। यो त तपाईँहरूले निकाल्न सकिहाल्छ होइन। यो भनेको यतिकै थाहा हुन्छ, 50,000 भनेको 8 वर्ष आउँछ यो सिधै। पेब्याक पिरियड निकाल्नु अरे फर्स्ट नम्बरमा, यो चाहिँ हाम्रो कति आउने भयो? 8 इयर आउँछ है। कसरी आउँछ? 4 लाख डिभाइडेड बाई 50,000 गरेपछि यो चाहिँ हाम्रो 8 वर्ष आउँछ है यो। त्यसपछि के भन्नु त भन्दाखेरि what is the NPV भनेको छ है। अब एनपिबी निकाल्नु पर्यो हामीले। अब एनपिबी निकाल्दाखेरि चाहिँ अब सर यो त फर एभर भनेको छ होइन, सधैँभरिको लागि कति हो कति, अब कसरी निकाल्ने त एनपिबी है। अब एनपिबी यसको चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले एनपिबी निकाल्दाखेरि तपाईँहरूले हजुर
फर्मुला लाउने।
फर्मुला त लाउने अब है। हामीले प्रेजेन्ट भ्यालु अफ इन्फ्लो है त, हेर्नुहोस् है, प्रेजेन्ट भ्यालु अफ इन्फ्लो निकाल्नु पर्यो होइन, माइनस के गर्नु पर्यो सिएफ जिरो इनिसियल इन्भेस्टमेन्ट। अब यो प्रेजेन्ट भ्यालु अफ इन्फ्लो हेर्नु है, फर एभर भनेको पर्पेचुअल हो कि होइन भन्नु त, पर्पेचुअल हो कि होइन फर एभर भनेको होइन। तपाईँहरूले पहिला हामीले गर्दाखेरि के गर्थ्यौँ, I divided by KD गरेको हो कि हामीले प्रेजेन्ट भ्यालु निकाल्दाखेरि भी जिरो भनेको यसरी हामीले निकालेको सम्झेको छ। यो बोलेन, अब कसैले पनि बोलेन। ल अब यहाँ हेर्नु है त, यहाँ चाहिँ अब पिभी अफ इन्फ्लो भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब हाम्रो चाहिँ इन्फ्लो क्यास फ्लो कति छ भन्दाखेरि सिएफ है, यो सिएफ चाहिँ हाम्रो वानबाट सुरु हुन्छ। ल सिएफ वान मात्र राखौँ, डिभाइडेड बाई चाहिँ डिस्काउन्ट रेट राख्नु पऱ्यो है, divided by K minus CF zero गरेपछि यो एनपिभी आउँछ। अब यो त प्रेजेन्ट भ्यालु आयो नि त, हो कि पर्पेचुअलको प्रेजेन्ट भ्यालु आयो भनेको 50,000 डिभाइडेड बाई हामीले के गर्न सक्छ त भन्दाखेरि 0.10 माइनस है 0.10 माइनस सिएफ जिरो भनेको चाहिँ 4 लाख है त, यो भनेको चाहिँ 4 लाख हुन्छ। अब यो गर्दाखेरि चाहिँ तपाईँहरूले यो 5 लाख आउँछ यो है। ल यो मैले गरिदिएँ है यो क्वेसन चाहिँ, यो भनेको चाहिँ 4 लाख हुन्छ। यो गर्दाखेरि चाहिँ रुपिस कति आउँछ त भन्दाखेरि 1 लाख रुपियाँ आउँछ। हाम्रो एनपिभी चाहिँ 1 लाख रुपियाँ हुन्छ है त। यो बुझ्नुभयो अहिले गरेको? ल यति गरिसकेपछि अब हामीलाई लास्ट क्वेसन चाहिँ हाम्रो डिस्काउन्टेड पेब्याक पिरियड निकाल भनेको छ यसले है। डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नको लागि चाहिँ तपाईँहरूले अब फर्मुला मेथडबाट गर्दाखेरि पनि ठिकै हुन्छ। ल हेर्नु है त, जस्तै हाम्रो चाहिँ 4 लाख रुपियाँ चाहिँ हामीलाई चाहिएको हो किन, हाम्रो रिटर्न कति चाहिएको हो भन्दाखेरि 4 लाख रुपियाँ हो। यो हामीलाई डिस्काउन्ट गरेर आइसकेको हाम्रो पैसा चाहिँ हाम्रो कति चाहिन्छ हामीलाई, यो 4 लाख रुपियाँ चाहिँ हाम्रो रिटर्न हुनुपर्छ। यो एटलिस्ट हाम्रो 4 लाख रुपियाँ चाहिँ के हुनुपर्छ त, आउनुपर्छ हामीलाई। भनेको डिस्काउन्टेड पेब्याक पिरियडको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि प्रेजेन्ट भ्यालु अफ क्यास है, present value of cash outflow है, present value of cash outflow चाहिँ हाम्रो यो जुन 50,000 रुपियाँ छ नि यो क्यास इन्फ्लोले, यसले चाहिँ हाम्रो दिनु पर्यो होइन, कति इयरसम्ममा दिइसक्नु पर्यो त भन्ने कुरा हो। यसको लागि चाहिँ हामीले एउटा फर्मुला लाउनु पर्ने हुन्छ। यो भनेको चाहिँ 1 minus PVIF divided by 0.1 है। यो सिम्पल मैले के गरेको हो भन्दाखेरि यो हाम्रो एन चाहिँ यहाँनिर हामीलाई एन चाहिँ थाहा छैन है, एन भनेको थाहा छैन हामीलाई, यो निकाल्नु पर्ने हो चाहिँ हामीले एन निकाल्नु पर्ने हो। यो 4 लाख रुपियाँ चाहिँ हाम्रो 50,000 रुपियाँको दरले यदि वर्षै पछि इयरली आउँछ भने है, इयरली चाहिँ हाम्रो 50,000 रुपियाँ हो भने चाहिँ हाम्रो यो 4 लाख आइसक्नको लागि चाहिँ कति समय लाग्छ त भनेर सोधेको हो। यो भनेको सिम्पली हामीले के गरेको हो भने नि, यो मैले के गरिदिएको हो भन्दाखेरि present value of cash outflow है is equals to cash inflow है, annual cash inflow into PVIFA है, पिभिआइएफए कति पर्सेन्ट भन्दाखेरि 10% एन इयर, यो बराबर हुनु पर्यो। भनेको अब यहाँ त हामीले 4 लाख रुपियाँ त राख्न मिल्यो, 4 लाख रुपियाँ चाहिएको हामीलाई, एनुअल क्यास फ्लो कति छ त भन्दाखेरि 50,000 छ, इन्टु 1 माइनस है, यो भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि PVIF divided by 0.1 है, यो गर्न पाइन्छ है हामीले। यो फर्मुला मैले तपाईँहरूलाई पढाएको छ पहिला पनि। अब यहाँबाट हेर्नु त है त, 4 लाख होइन डिभाइडेड बाई के हो मैले 4 लाख डिभाइडेड बाई 50,000 है is equals to 1 minus PVIF divided by 0.1 है, यति आउँछ यो भनेको। अब यो भनेको चाहिँ 8 हुन्छ है। ल यो मैले यो तल सोलुसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले मलाई के भन्नु भने यो जुन मैले माथि लेखेको छ नि यो कुरा त बुझ्नुभयो नि तपाईँहरूले होइन? यो चाहिँ बुझेको छ कि छैन? यो बाँकी त फर्मुला हो सबै।
माथिको फर्मुलाबाट पनि निक्लिन्छ।
यो निस्किन्छ निस्किन त, तर हामीले त्यही फर्मुलै लगाएको हो है, पिबिआइएफए को फर्मुला नै लगाएको हामीले। यही फर्मुला भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पिबिआइएफए को भनेको चाहिँ 1 minus 1 divided by 1 plus आईको power an होइन, यसलाई डिभाइडेड बाई I हो है। यो फर्मुला हो, यो पहिला पनि पढाएको छ मैले। अनि यो यति भनेको चाहिँ यसलाई चाहिँ हामीले के कन्सिडर गर्छौँ त भन्दाखेरि यो पिबिआइएफ हो नि त। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि पिबिआइएफ हो है। अहिले म देखाउँछु त्यो पनि होइन, अहिले गर्छौँ पनि हामीले त्यसरी नै, यो राख्छौँ पनि भ्यालु। अनि यो अब के हुन्छ त त्यसो भए भन्दाखेरि यो चाहिँ 1 divide 1 minus PVIF divided by I हो। अब त्यसैलाई चाहिँ मैले 1 minus PVIF divided by 0.1 भनेर लेखेको हो क्या। बुझ्नुभयो कुरा? अब यही कुरा लेखेको हो नि त मैले यहाँनिर माथि होइन, यही लेखेको मैले यहाँ है त। बहिनीले बुझ्यो जो बहिनीले सोध्नु भएको थियो? ल है त। अब यति भइसकेपछि हाम्रो यहाँनिर कति हुन्छ त भन्दाखेरि ल कमन लिउँ है त, 0.1 minus PVIF divided by 0.1 गर्न मिल्छ है, यहाँ यति गर्न मिल्यो। अब यो 8 into 0.1 is equals to 0.1 minus PVIF पनि गर्न मिल्यो होइन, यहाँसम्म त मिलिरहेछ नि होइन। अब यो कति हुन्छ, 0 पोइन्ट कति आउँछ यो 0.8,
0.8।
0.8 अनि त्यसपछि is equals to ल 0.8 equals to 0.1 minus PVIF है। अब यो PVIF is equals to कति हुन्छ त भन्दाखेरि 0.1 minus 0.8 होइन। यो गर्नु त कति आउँदो रहेछ,
0.2।
0.7 आयो,
गर्दा
0. कति 02 कि कति 0.2 आउँछ कि कति आउँछ यो?
-0.7 आउँछ।
रोक्नु है, यहाँ क्यालकुलेसनै बिगारे जस्तो लागेको छ मलाई यहाँ माथिबाटै। 7 माइनस भनेपछि 7, 7ले पनि हुँदैन यो, यहीँबाट बिगारेँ क्या मैले, केही न केही त बिगारेँ यहाँ। कति हुन्छ यो 8 होइन, यो ठिक छ, यो 8 भनेको 8 हुन्छ। यो 1 minus PVIF divided by 0.1 होइन, 8लाई यतापट्टि लग्यो भने 7 हुन्छ, फेरि आखिरी कुरा चाहिँ त्यही आउँछ। यसको एन्सर चाहिँ अलिकति बिग्रेला जस्तो छ, यो म एकचोटि मलाई यो म गरेर यो तपाईँहरूलाई भनिदिन्छु ल है। यहाँसम्म चाहिँ ठिक छ, यहाँसम्म चाहिँ ठिक छ। यो क्यालकुलेसन चाहिँ अब अहिले फेरि ठ्याक्कै मैले मेरो दिमागमै आएन के गर्ने भनेर। यो 0.1 minus 0.8 चाहिँ कति हुँदो रहेछ? माइनस 0.7 आयो नि होइन, हो यही चाहिँ बिग्रियो क्या, किनभने यो त 0.10 हो नि त खासमा, हो क्या? यो त 0.10 हो, 0.10 minus 0.8 गर्दाखेरि त कति आउनु पर्छ त भने 0.2 आउनु पर्ने हो क्या यसको सोलुसन। ल यसलाई म मिलाइदिन्छु ल है त। ल यो 0.10 गरौँ यहाँनिर, 0.10 नै हो यो है, 0.10 नै हो। ल यसलाई यहाँ पनि 0.10 राख्नु, यहाँ पनि 0.10 राख्नु होइन। यो गर्नु त कति आउँदो रहेछ अब? यो भयो 10 होइन, यो 10 भयो, यो भनेको कति आउँछ त्यसो भए 0.2 आउँछ होइन। यो 1 डिभाइडेड बाई, हजुर अझ मिलेन यो। 0.10 र 0.1 भन्नु त एउटै जस्तो नै हो हुन चाहिँ होइन, तर यहाँ चाहिँ अब त्यही भयो क्या। हेर्नु न, अब 0.10 माइनस 0.8 गर्दाखेरि चाहिँ 0.02 आउनु पर्थ्यो हो क्या। तर अब हामीले क्यालकुलेटरमा 0.1 माइनस 0.8 गर्दाखेरि त यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ 10% नै देखियो, देखिन चाहिँ यो चाहिँ 80% जस्तो देखियो क्या होइन। ल ठिकै छ है, यो तपाईँहरूले यो ठिकै छ, ल केही छैन, यसलाई यहीँ छोडिदिनु त्यसो भए अहिलेलाई, म एकचोटि हेर्छु अनि भनिदिन्छु। अब यहाँसम्म चाहिँ सार्नु होइन, यहाँसम्म चाहिँ ठिक छ, यहाँसम्म चाहिँ ठिक छ। यो तलको क्यालकुलेसन चाहिँ एकचोटि हेर्छु म। ल आजलाई यति गरौँ है त। ल